जापानको सुपरस्टार फुटबल प्लेयर होन्डाले नेपाल आएर पहिलो ट्रेनिङ सेसन कम्प्लिट गर्ने बित्तिकै इन्टरभ्यू दिएर दुनियाँभरि नेपालको बेइज्जत गरिदिए। मैले दुनियाँभरि फुटबल खेलेँ, दुनियाँभरिको फुटबल स्टेडियममा गएर खेलेँ, तर यतिको लोदर फुटबल ग्राउन्ड, यतिको लोदर खालको ट्रेनिङ फेसिलिटिजहरू मैले कहीँ पनि देखेकै थिएन। यस्तो पनि हुन्छ कहीँ फेसिलिटिज, यस्तो पनि हुन्छ फुटबल ग्राउन्ड, यस्तो त मैले कहिले देखेकै थिएन, म त सक भएँ भनेर इन्टरभ्यू दिए। थुक्क बेइज्जत। लाज सरम लाग्नुपर्ने हो क्या एन्फाको मान्छेहरूलाई, लाज सरमै लाग्नुपर्ने हो राष्ट्रिय खेलकुद परिषदको मान्छेहरूलाई। अरू देशको कुरै छोडिदिनुहोस्, भुटानको फुटबल फेसिलिटिजहरू नेपालको भन्दा धेरै राम्रो छ र याद गर्नुहोला, केही वर्ष मात्र पर्खिनुहोस्, भुटानले नेपालको भन्दा राम्रो फुटबल पनि खेल्न थाल्नेछ। तर नेपालको स्थिति यही नै हुन्छ जबसम्म यी मान्छेहरू कुर्सीमा बस्छन्, नेपालमा केही पनि इम्प्रुभमेन्ट हुँदैन। हरेक ठाउँमा राजनीति मात्र गर्न जानेछन् यिनीहरूले, हरेक ठाउँमा आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र बसेका छन् यिनीहरू। एउटा जाबो लिगसम्म पनि गराउन सक्ने हैसियत छैन, काबिलियत छैन यिनीहरूसँग। घन्टा यिनीहरूले नेपालको फुटबलको विकास गर्छन्, त्यो भरोसा गरेर, त्यो आश गरेर बस्नुपर्ने हामीले। यतिको नालायक मान्छेहरू कुर्सीमा बसे पछाडि खेलकुदको विकास होइन, जिन्दगीभरि यस्तै मात्रै हुन्छन्, यिनीहरूको गोजी मात्र भरिन्छ। कुरा यहाँनिर फुटबलको मात्र होइन, नेपालको हरेक खेल हेर्नुहोस् र ठुलो ठुलो इभेन्टमा हेर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत मात्र भएको हुन्छ। किनभने कुर्सीमा बसेका छन् दुनियाँमा नभएका नालायक र चोरहरू। यिनीहरूलाई न खेलाडीप्रति सम्मान छ, न खेलप्रति सम्मान छ, न खेलप्रेमी दर्शकप्रति सम्मान छ। यिनीहरू त्यहाँनिर खेलको लागि बसेकै होइनन्, व्यक्तिगत स्वार्थ आफ्नो गोजी भर्नको लागि बसेका हुन्। पार्टीको झन्डा बोकेर बसेका छन्। यिनीहरूलाई हटाउने, यिनीहरूको विरुद्धमा बोल्नलाई कसैसँग दम छैन। त्यही भएर न कसैलाई केही जवाफ दिनु परेको छ, न काम गर्नु परेको छ। हरेक महिना तलब आउँछ, जे गरे पनि भत्ता आउँछ, सकि त गयो। त्यही भएर अहिलेसम्म नेपालको खेलकुदमा केही पनि विकास भएको छैन र लेखेर राख्नुहोस्, जबसम्म यी मान्छेहरू बसेका हुन्छन् तबसम्म नेपालको खेलकुद कहिले पनि विकास हुनेवाला छैन। नेपालको प्लेयर्सहरूमा प्यासन छ, नेपालको प्लेयर्सहरूमा क्वालिटी छ, नेपालको फ्यान्सहरू वर्ल्डको बेस्ट फ्यान्समा गनिन्छन्। नेपालको गाउँ गाउँमा खेलिन्छ फुटबल होस् चाहे त्यो भलिबल होस्, त्यति धेरै पोटेन्सियल छ नेपालमा। तर दुःखको कुरा यति हो कि लिडरहरू गलत परे। एज अ फुटबल फ्यान मलाई साह्रै दुःख लागेर आउँछ यो सबै कुरा देख्दा र देखेर पनि आफूले केही पनि गर्न नसक्दाखेरि साह्रै नै दुःख लागेर आउँछ। आज मैले हिजो भएको खेलको बारेमा केही पनि कुरा गरिनँ, किनभने खेतमा भएको खेलको बारेमा कुरा गरेर केही पनि फाइदा छैन।